चाहिँ प्रतिशोध साध्यो भन्ने खालको आरोप तपाईँहरूमाथि छ। के सरकारले प्रतिशोध साध्या हो? स्पष्ट क्वेसन।
यही विषयमा अनुसन्धानको बाटो यो लम्ब्या लम्बै छ। तपाईँकै कोर्टमा अझैसम्म फाइल पुगिसकेको छैन। त्यो चाहिँ कति समय लम्बिने हो?
पहिलो कुरा त के भने यहाँहरूले पूर्व उप प्रधानमन्त्री एवं पूर्व गृहमन्त्री माननीय रवि लामिछानेजीका बारेमा जिज्ञासा राख्नु भएको छ। दृष्टिकोणबाट म केही कुराहरू स्पष्ट गर्न चाहन्छु। पहिलो विषय त के हो भन्दा उहाँका प्रति सरकारले प्रतिशोध साध्यो भन्ने कुरा बिल्कुल पनि होइन। किन त भन्दा संसदमा विषयवस्तु उठ्यो, लाखौं मानिसले सहकारीहरूमा राखेको करोडौं अरबौं रकम अपचलन भयो, हिनामिना भयो, ठगी भयो भन्ने कुरा संसदमा उठ्यो, बाहिर पनि उठ्यो, मिडियामा उठ्यो र यसका बारेमा छानबिन समिति गठन गर्ने कुरा भएर संसदमा प्रतिनिधि सभामा छानबिन समिति गठन भयो। प्रतिनिधि सभामा गठन भएको छानबिन समितिमा 5 दलका 7 जना मान्यजीहरू बस्नुहुन्थ्यो। त्यो 5 दलमध्ये एक दल स्वयं पूर्व गृहमन्त्री मान्य रवि लामिछानेजीका दलका साथी पनि त्यसमा हुनुहुन्छ। त्यो संसदीय समितिले प्रष्ट रूपले मान्छेको नामै टिटेर फलाना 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 मान्छेमाथि अनुसन्धान गर है भन्यो, यति रकम हिनामिना भएको छ भन्यो, अपचलन भएको छ भन्यो, ठगी भएको छ भन्यो र स्वयं उहाँको समेत पार्टीका माननीयजी बसेर संसदीय छानबिन समितिले गरेको एकमतको निर्णय, सर्वसम्मतिको निर्णय हो। त्यो निर्णय सरकारले कार्यान्वयन गर्ने कुरा अगाडि बढायो। पहिलो विषय। त्यसकारण उहाँका प्रति प्रतिशोध गरेको भन्ने त कुरै भएन। यदि उहाँका प्रति प्रतिशोध गरेको हो भने उहाँले आफैले आफ्नै पार्टीले गरे होला, किनभने उहाँकै पार्टीको साथी हुनुहुन्छ त्यो। पहिलो कुरा। अर्को कुरा, उहाँका माथि जुन छानबिन भइरहेको छ त्यो कुनै स्वेच्छाचारी ढङ्गले, गैरकानुनी ढङ्गले भइरहेको त छैन। अनुसन्धान कानुन बमोजिम भइरहेको छ, अनुसन्धान कानुनभन्दा बाहिर गएर भइरहेको छैन। कानुन बमोजिम के के विषयमा अनुसन्धान गर्ने भनेर अनुसन्धानकर्ता प्रहरीले त्यो विषय अगाडि बढाएको छ। सम्मानित अदालतबाट सहमति लिएको छ, अदालतबाट म्याद मागेको छ, हामीलाई अनुसन्धान गर्ने यति दिन चाहियो है भनेर। अदालतले कानुन बमोजिम म्याद दिएको छ, त्यो म्यादभित्र अनुसन्धान भएको छ भने यो अनुसन्धान कसरी गैर कानुनी भयो, यो अनुसन्धान कसरी प्रतिशोधपूर्ण भयो? जबकि पक्राउ गरेर अदालत नलग्या भए, अदालतको जानकारी बेगर थुनामा राख्या भए, कानुनभन्दा बाहिर गएर अनुसन्धान गरे भए एउटा विषय हुन्थ्यो। त्यसकारण कानुन बमोजिम भइराखेको अनुसन्धान, अदालतको सहमतिमा भइराखेको अनुसन्धान, अदालतले गरेको अनुमति बमोजिम भइराखेको अनुसन्धानमा प्रश्न उठाउने भनेको अनुसन्धानलाई प्रभावित गर्ने प्रयत्नहरू हुन्। यस्तो गर्नुहुन्न भन्ने मेरो आग्रह हो। तेस्रो कुरा अमानवीय व्यवहारको कुरा छ। मैले पहिला पनि अनुरोध गरिसकेका छु, उहाँका प्रति कुनै अमानवीय व्यवहार भएको छैन। अहिलेको सरकार प्रत्येक नागरिकको मानव अधिकारको रक्षाका लागि प्रतिबद्ध छ। प्रत्येक नागरिकको मानव अधिकारका प्रति हामी सचेत छौँ। चाहे मानिस थुनामा रहेको होस्, चाहे मानिस थुनुवाका रूपमा रहेको होस्, चाहे हिरासतमा रहेको होस्, चाहे कारागारमा रहेको होस्, या सबै नागरिकका प्रति हामी मानव अधिकारका विषयमा सचेत छौँ। अब पाँचवटा सहकारीबाट, पाँचवटा जिल्लाका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको छ। गोर्खा मिडिया नेटवर्क न सहकारीको सदस्य हो, न गोर्खा मिडिया नेटवर्कले सहकारीबाट ऋण लिन पाउने हो। अनि पाँचवटा जिल्लाको सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएपछि त पाँचवटै जिल्लामा अनुसन्धान गर्नु पर्यो नि, परेन? अनि पाँचवटा जिल्लामा अनुसन्धान गर्दा त एक जिल्लाबाट अर्को जिल्लामा त जानुपर्ने होला नि, लानुपर्ने होला नि। भने एक जिल्लाबाट अर्को जिल्लामा लैजाने क्रमलाई नै अमानवीय व्यवहार भन्ने हो भने अनुसन्धान हुन्छ चाहिँ कसरी? र त्यो पाँचै जिल्लाका अदालतहरूबाट अनुमति लिएर लग्या, पाँचै जिल्लाका अदालतहरूले पक्राउ पूर्ति दिएको, अनि यो गैर कानुनी हो। यदि यो गैर कानुनी हो भने कानुन बमोजिम अनुसन्धान हुन्छ कसरी, त्यो पनि बताइदिनु पर्यो नि त। कानुन बमोजिम अनुसन्धान कसरी हुन्छ त यो गैर कानुनी हो भने? अदालतले पक्राउ पूर्ति दिएको छ, अदालतले अनुसन्धानको अनुमति दिएको छ, जति दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाइन्छ भनेर कानुनले भनेको छ त्यही अवधिभित्र थुनामा राखेको छ। पाँचवटा जिल्लामा अपचलन भएको छ, पाँचवटा सहकारीबाट झन्डै 67 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको छ। सानो रकम हो, कस्तो मानिसको रकम हो? फुटपाथमा बसेर मकै पोलेर त्यो मकै बेचेर त्यसबाट आम्दानी गरेको दुई पैसा आफ्ना सन्तानका केटाकेटीहरूको छाक काटेर लुगाफाटो कम दिएर बचत गरेर राखेका रकम हिनामिना भएको छ। त्यो फुटपाथमा मकै बेचिराखेका मान्छेका प्रति कसैको केही कुरा छैन। मान्छे हलो जोतेर अर्का चाहिँ त अर्काको घरमा बसेर काम गरेर बचाएको दुई पैसा राखेको सहकारीबाट अपचलन भएको छ। त्यो मान्छेका मानवाधिकारको कुरा छैन, त्यो मकै बेच्ने मान्छेको मानवाधिकार होइन। अर्का घरमा काम गरेर दुई पैसा जोगाएको मान्छेको।
सञ्चालन गरेर बचतकर्ता त पीडित भयो सहकारी मार्फत यहीँ चितवनमा गाई फार्म सञ्चालन भएको छ। त्यो गाईले खान नपाएर मरिरहेको अवस्था छ।
अनि यसैमा मैले सोधेँ, जस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका अध्यक्ष प्रचण्डजीले चितवनमा आएर रवि लामिछानेमाथि प्रतिशोध राज्यले साधेको छ भनेर उहाँले बोल्नु पनि भयो, आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस पनि लेख्नु राख्नु भएको थियो। खास राज्यले अघि त साधेको छैन भन्नुभयो कि उहाँले पनि नबुझिकन बोल्नुभएको कि के हो खासमा?
जस्तै प्रमुख प्रतिपक्षी दलकै नेताको कुरा गर्दाखेरि उहाँले भ्रष्टाचार बढ्यो अहिले देशमा, सुशासन कायम भएन भन्ने पनि यहीँ आएर भन्नुभएको छ। तपाईँ गृहमन्त्री सुशासन दिन नसके हो र?
अनि अर्को कुरा प्रधानमन्त्रीले के प्रधानमन्त्री पनि दिँदाखेरि पनि भनेको।
अनि काङ्ग्रेसकै कार्यकर्ता नेताहरूले नै प्रश्न चिन्ह खडा गरेका छन् के सरकारमाथि नै प्रश्न चिन्ह खडा भयो भनेरै भनिराख्नु भएको छ त।
शेखर कोइरालाले यहीँ आएर भन्नुभयो, यो गैरकानुनी भयो राति लैजानु विषय।
सरकारको गतिविधिमाथि काङ्ग्रेसकै गुरु घिमिरे लगायतका चाहिँ नेताहरूले प्रश्न चिन्ह खडा भयो सरकारमाथि भनेर भनिराख्नु भएको छ। अनि सुशासन कहाँ कायम भयो त?
अनि अर्को प्रश्न गृहमन्त्रीज्यू, जस्तो रवि लामिछानेलाई आरोप लाग्ने बित्तिकै तपाईँहरूले पक्राउ गर्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि कम्बोडिया काण्ड भनेर 32.5 अर्ब रुपियाँ आएको थियो। त्यसमा तपाईँहरूले त्यो छानबिन गर्नुको साटा जसले प्रमाण भनेर निकालेको थियो दुर्गा प्रसाईले, उहाँलाई नै लगेर थुनिदिनु भयो। यसमा पनि अन्याय र प्रतिशोध साधिएको प्रश्न भएन र? अनि महामन्त्री गगन थापाज्यूले भन्नुभयो म संसदमै बोलेर म देखाइदिउँ, प्रमाण देखाइदिउँ भनेर धेरै पटक उहाँले संसद अवरुद्ध पनि गर्नुभएको थियो। तर अहिलेसम्म अदालतले फेला पार्न नसकेको प्रमाण उहाँले किन जिम्मा लाउन सक्नु भएन? यो प्रश्न उठिराखेको छ सर अहिले, यसको बारेमा के छ?
ठिक छ, महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनुभयो। पहिलो कुरा मैले भनिसकेको छु, कानुन बमोजिम अनुसन्धान भएको छ। जहाँ जहाँ प्रमाणहरूले देख्छ, जता जता प्रमाण जान्छ अनुसन्धान त्यता जान्छ। मान्छेको अनुहार हेरेर अनुसन्धान जाँदैन, प्रमाण हेरेर अनुसन्धान गर्छ। र जहाँसम्म मान्य रविजीको कुरा यहाँले उठाइरहनु भएको छ, त्यसको प्रारम्भ नै संसदीय छानबिन समितिबाट सुरु भयो र संसदीय छानबिन समितिको रिपोर्टबाट सुरु भयो। त्यसपछि प्रमाणहरू भेटिँदै गएका छन्, अनुसन्धान अगाडि बढ्दै गएको छ, कानुन बमोजिम भएको छ। तर पछिल्लो समयमा अनुसन्धानलाई प्रभावित गर्नका लागि, न्यायिक प्रक्रियालाई प्रभावित गर्नका लागि, अदालतलाई प्रभावित गर्नका लागि सडकमा हुल जम्मा गर्ने, कहिले जिल्ला प्रशासन कार्यालय घेर्न खोज्ने, कहिले सरकारी वकिल कार्यालय घेर्न खोज्ने, कहिले अदालत घेर्न खोज्ने, ढुङ्गा मुढा गर्ने, यो ठिक तरिका हो। अनुसन्धान भइरहेका छ, मुलुकमा कानुन छ, न्याय छ, अदालत छ, प्रक्रिया छ, पद्धति छ। अनि सडकबाट न्याय निरूपण हुन्छ। यदि सडकबाटै न्याय निरूपण हुने हो भने त किन यत्रो अदालत बनाएर राख्नु पर्यो, किन संविधान कानुन बनाउनु पर्यो, किन प्रहरी प्रशासन राख्नु पर्यो?
त्यसो भएको हुनाले यो बेठिक कुरा हो। सडकमा हुने हुल, विभिन्न अनुसन्धानसँग जोडिएका निकायहरू र अदालतहरूका माथि दिइने दबाब, नारा जुलुस, ढुङ्गा मुढा, यसले चाहिँ त के भने यो लोकतन्त्र हो, यसलाई भिडतन्त्रमा नबदल्नु, सडकबाट न्याय दिने प्रयास नगर्नु। एउटा मैले अघि नै भनिसकेँ, न्यायिक प्रक्रियालाई, अनुसन्धानको प्रक्रियालाई, अदालती प्रक्रियालाई प्रभावित हुने गरेर नबोल्नु। म त आजसम्म बोलेको थिएन, चुप लागेको थिएँ। तर यस्ता गतिविधि हुन् त, चाहे सरकारमा रहेका पार्टीका नेताबाट होस्, चाहे प्रतिपक्षका पार्टीका नेताबाट होस्, कसैबाट पनि अनुसन्धान प्रभावित हुने र अदालतको न्यायिक प्रक्रिया प्रभावित हुने गरेर बोल्नुहुन्न। यहाँले प्रचण्डजीको कुरा गर्नुभयो, मैले भनिसकेको छु, प्रचण्डजीले जुन टिप्पणी गर्नुभयो त्यो दुर्भाग्यपूर्ण हो, त्यस्तो टिप्पणी गर्नुहुन्न। कहाँनिर प्रतिशोध भएको छ देखाउनु पर्यो नि। के कानुनले भनेको समय अवधिभन्दा बढ्ता थुनामा राखेका छ? के कानुनले भनेको समय अवधिभित्र अदालतमा प्रस्तुत गरेका छैन? के अदालतले समय दिएर म्याद दिएर अनुसन्धान अगाडि बढेको होइन? कहाँनिर प्रतिशोध? अब अदालत पनि मान्दिन, कानुन पनि मान्दिन, अनुसन्धान पनि मान्दिन, के पनि मान्दिन, मैले भनेको हुनुपर्छ भन्ने हो भने अनि यो संविधान कहाँ जान्छ, कानुन कहाँ जान्छ, लोकतन्त्र कहाँ जान्छ? त्यसो भएको हुनाले जोसुकैले बोलेको भए पनि यहाँले धेरै साथीहरूको नेताहरूको नाम लिनुभयो, अनि एउटै कुरा बेठिक कुरा, अनि प्रतिपक्षले बोल्दा बेठिक हुने, काङ्ग्रेसले बोल्दा ठिक हुने त कसरी होला? बेठिकै हो। किनभने अनुसन्धान न्यायिक प्रक्रियालाई कसैले पनि प्रभावित गर्नुहुन्न, अवरुद्ध गर्नुहुन्न।